नमस्कार, कार्यक्रम ज्वालामुखी दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम ज्वालामुखी गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रममा ज्वालामुखी गाउँपालिका भित्र भएका गतिविधि र ज्वालामुखी गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको शुक्रबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम ज्वालामुखी दर्पणमा हामी ज्वालामुखी गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा, विकास निर्माणको कामको गतिविधि, ज्वालामुखी गाउँपालिकाबाट प्रकाशन भएका सूचना लगायतका सामग्रीहरू प्रसारण गर्नेछौँ। अबको 30 मिनेट हामी ज्वालामुखी गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ रेडियो सेट छोडेर अन्त कतै नजानुहोला। कार्यक्रम ज्वालामुखी दर्पणमा आज हामी ज्वालामुखी गाउँपालिकामा बिहिबार सम्पन्न भएको मौरी पालन सम्बन्धी आधारभूत तालिममा भएका गतिविधिहरू राख्नेछौँ।
पहिलो दिन यहाँमा एउटा कौतूहलता थियो, एउटा तालमा ढुङ्गा हानिदिँदा त्यो तरङ्गित हुन्छ नि, एउटा तरङ्गित भएर त्यो तरङ्ग गए जस्तै के होला कसो होला एउटा कौतूहलता लगभग त्यो मेटिएर आज एउटा दिशा निर्देश, अब के हो त हाम्रो गन्तव्य, मैले गर्ने कर्म के हो भन्ने कुरामा यहाँहरू पुग्नु भएको छ भन्ने मलाई लागेको छ। त्यसको लागि केशव सरलाई त्यो यहाँलाई हिजो जुन जागेको भोक, त्यो कौतूहलतालाई उहाँले त्यो तिर्खालाई पानी बनिदिनु भएको छ भन्ने मलाई लागेको छ। तपाईँहरूले यो सिकाइ कसका लागि? पहिला तालिममा आउँदाखेरि मलाई के लागेको थियो, त्यही दिन मैले केही बोलेँ, कोही नितान्त विषयमा उद्देश्यमा केन्द्रित पनि हुनुहुन्थ्यो, केही गर्छु भन्ने आत्मा अडोट थियो। पल्लो घर गएपछि म किन नजाने, अर्कोलाई एउटा थरी मैले पाएको मनोविज्ञान तपाईँले मनले भन्नु, एक थरी चाहिँ पल्लो घरको दिदी त जान्ने भयो, बहिनी जाने भयो, म किन नजाने। अर्को त्यहाँ केही पाइन्छ, त्यो पाउनका लागि गर्नका लागि त्यो आफ्नो मनोविज्ञान उद्देश्य, त्यो मान्छेमा थरी थरीको चिन्तन र उद्देश्य हुन्छ। त्यो कुरा पनि लगभग लगभग एउटा ढङ्गले समाधानतर्फ अगाडि बढेको छ भन्ने मलाई लाग्छ। समस्या कहाँ रह्यो, मैले एकदम यो व्यवस्थापन गर्ने एउटालाई एकदम धन्यवाद भन्नुपर्छ। कुनै तालिमको पनि एकजना प्रशिक्षकले दिने तालिम भने 30 जनाभन्दा बढीको हुँदै होइन, त्यो व्यवहारिक हुँदैन, व्यवहारिक हुँदैन थियो। यतिका मान्छेलाई व्यवस्थापन गरेर सहयोग गर्नुभयो, केशव सरले भन्नुभयो, उहाँ त लाग्नुभयो नै, तर वडाको प्रतिनिधि र कर्मचारीले पनि खुल्ली सहयोग गर्नुभयो र सहभागीले पनि तपाईँहरू पनि सहयोगी भूमिका रह्यो। उहाँको प्रस्तुतिले मैले देखेँ। तपाईँहरू सहभागीले अप्ठ्यारो कुरा केही पनि बताउनु भएन, यस्तो मन्त्रमुग्ध बनाएर तालिम दिनुभएछ। केशव सरले दिएको तालिममा तपाईँहरू सबै प्रभाव भएर खुसी व्यक्त गर्नुभयो, यो पनि एउटा सबल पक्ष तपाईँले गर्नुभएको कुरा। त्यसले गर्दा अहिले गोविन्दजीले एकदमै राम्रो कुरो राख्नुभएको छ। एउटा कुरा मलाई पनि लाग्यो, म यसको जानकार हो, मलाई मेरो आफ्नै बुढीले दाजुभाइ खलक पनि भने अनि प्रशिक्षक आउनुभयो भने एउटा माउरी भर्खर राखेको थिएँ, उहाँलाई बोलाउनु भने त्यो सन्दर्भै मिलाउन सकिनँ मैले। एक दिनमा 5 ठाउँ पुग्नु पऱ्यो, 5वटा कार्यक्रममा हिँड्नु पऱ्यो, मैले सम्झेँ व्यवहारमा गर्न सकिनँ। मैले त्यही माथि बाइकमा बस्नु भयो देखेँ भने तल झार्नलाई 5 मिनट मनमा भएर व्यवहारमा पुर्याउन सकिनँ। मैले पनि सिक्नुपर्ने कुरो त म यहाँलाई के कुरा राख्न चाहेँ भने मैले तालिम अनगिन्ती धेरै विषयमा सामाजिक जीवनको हिसाबले त्यो राजनीतिक सामाजिक विषय ल्याएको र दुईवटा अन्तर्राष्ट्रिय स्तरको पनि तालिम प्राप्त गरेको छु। एउटा क्षमता विकास, नेतृत्व विकास भनेर ल्याएको छु। तालिमका आफ्नै किसिमको प्रकृति र प्रकारहरू छन्, तर त्यो सहभागीले त्यो कुरालाई लिएर प्रयोग कसरी गर्छ भन्ने कुरा हो, अब तपाईँले गर्ने कुरा हो। त मैले अघि के जोडेँ भने योसँग जोडियो, तपाईँले झलझली अहिले त्यो द्रोणाचार्यले आफ्नो शिक्षक भनौँ कौरव पाण्डवलाई शिक्षक बनाएर पढाउनु भयो, धनुर्विद्या हो त्यो सिकाएको। त्यसमा चाहिँ अरूले चाहिँ अरू कुरा सिक्यो, अर्जुनले चाहिँ एउटा निशाना मात्रै सिक्यो, त्यो चराको आँखाको नानी मात्रै देख्छु भने जस्तै कुरो। कतिले माउरीको घार त्यसलाई पाल्ने त्यति मात्रै देख्नु होला। त्यसको आधारभूत पूर्वाधारहरू के के कुरा सरले पक्कै सिकाउनु भयो, अहिले पनि राख्नु भएको। अब हामीले गर्ने क्रियाकलाप अघि छुर्स ल्याउनु भएको छ उहाँले, त्योसँग जोडिए पनि भयो। हामीले हाम्रै 6 नम्बर वडा धेरै टोललाई एकदम सरसफाइ स्वच्छता भनेर घोषणा गरेका छौँ। त्यहाँ कति भएको छ त्यो तपाईँहरूमध्ये नै हुनुहुन्छ। त्यो पहिलो नम्बरमा त्यो माउरीलाई पनि सफा सुग्घर चाहिन्छ, वातावरण चाहिँ एकदम स्वच्छ चाहिन्छ त्यसलाई। त्यसको पूर्वाधार तपाईँले गर्ने आफ्नो घर वरिपरि पनि कम्तीमा पनि फलफुल लगाइदिनु पर्ने कुराहरू, बोट बिरुवा लगाइदिने कुरा, उहाँले विषादी प्रयोगका कुराहरू, हामीले विषादी त प्रयोग गर्नै हुँदैन भन्ने कुरा आइरहेछ। मैले धेरै ठाउँ भनेको छु, त्यो विषादीले हामी सबै क्यान्सर रोगी। मैले अस्ति भने महिलाहरू, मैले साना किसान चैनपुरकै म अध्यक्ष हुँदा 2000 पैसा राखेर 50,000 दिने चारवटा रोगको भनेको थिएँ। मस्तिष्कको एउटा थियो, मृगौला र मुटु, अनि कुनै पनि अङ्गको क्यान्सर भनेर त क्यान्सर त भयो भयो नै, धान्नु नसक्नु त्यो। त्यसले गर्दा त्यसको कारण चाहिँ को हो त भन्दा हामी आफै हो। गर्न हुने के, घरमा चाहिँ माखै मार्न भनेर ल्याए विष पनि अथवा साङ्लै मार्न ल्याए पनि त्यो पनि धेरै कुरा हेकेर आएर चलाउनु पर्ने कुरा। त्यसले मैले जोड दिएर तपाईँहरूलाई भन्न खोजेँ, माउरीको घारलाई झलझली बनाउने त्यो महलाई मात्रै देख्नु भएको छ भने त्यो कुराबाट मुक्त भएर मह प्राप्त हुने आधार चाहिँ के के हो? कम्तीमा हामी त किसानी हो नि, किसानी हो, हामीले खेती किसान गरिरहँदाको आधारभूत रूपमा गर्नुपर्ने कुरा चाहिँ सिक्न पर्ने कुरा, जान्नुपर्ने कुरा र गर्नुपर्ने कुरा। नचाहिएको दूषित गन्ध त्यो माउरीलाई मन पर्दैन होइन। अब वन जोगाउने कुरा हामी कस्तो प्रवृत्ति छ, त्यो वन कसैको लागि भन्छ, कसैको लागि, मेरो लागि होइन। त्यहाँ डढेलो लाएर रमितै बन्छ, तर त्यो डढेलो पनि वन नजोगाउनु पनि यसको लागि त्यो कल्पना मात्रै हुन्छ माउरी पाल्ने कुरो। यो तालिम मात्रै हो, तपाईँहरूको केही हुनेवाला छैन। वनमै डढेलो जोगाउने लगाउने कुरामा सचेतना पनि दिनु पर्यो, आफू सचेत हुनु पर्यो, आफ्नो परिवारलाई छिमेकीलाई सचेत गर्नु पर्यो, यो गर्न नहुँदैछ भनेर आफूले रोप्ने बोट बिरुवाका कुराहरूलाई पनि त्यो जातसँग सम्बन्धित भएर त्यसको पूर्वाधारको रूपमा हुने चाहियो, त्यो ढङ्गले नै अगाडि गर्नु पर्यो। यो तर्फ पनि यहाँहरूको भूमिका जानुपर्ने हुन्छ। त्यसले गर्दा हामीले मङ्सिरमा धान बोरामा भित्राउने र लिएर भगानी हाल्दा त्यसो त बन्दैन नि। त्यो बाँझो खेत चच्चै फुटेको खेत गएर जेठमा अब जोतेर बिउ राखेरै अनि रोपेरै गोडेरै त्यो काट्ने भित्राउने दुनियाँ त्यसको आइटम त छ नि, यो सबै बुझ्नु भएको छ नि यहाँले। त्यसले गर्दा यसको विषयमा मैले के जोड्न चाहेँ भने तपाईँहरूलाई माउरीको विषय जात सिकाउने, को कति जातको हुन्छ, कर्मी माउरी के हो, रानी माउरी के हो, के काम गर्छ, ज्यामी माउरीको काम के हो, त्यसले के गर्छ, रस कुन कुन सिजनमा कसरी आउँछ, चाकाको वृद्धि कसरी हुन्छ, कुट कसरी लिएर आउँछ राख्छ, यो दुनियाँ त सिक्नुभयो, सिकाउनै पऱ्यो। तर त्यसको जानकार सँगसँगै त्यो आउनुको लागि अरू इन्भाइरोमेन्ट, अरू वातावरण चाहिँ के हो भन्ने कुरा यहाँहरूले हेक्का राखिदिनु पर्ने कुराहरू छ। म त्यसतर्फ यहाँहरू सचेत भएर लाग्नुहोस्, मैले त्यही कुरा राखेको। अर्को मैले के जोड्न चाहेँ भने मैले मेरो सामाजिक जीवनले आज एउटा केस त्यहाँ छलफल थियो, 4 घन्टा छलफल गर्दा पनि समाधान गर्न सकेन। त्यसको कारण के थियो, हामी पुरुष प्रधान छौँ, हामी पुरुष सबै कुराको हालिमुहाली छ, हुकुम चल्छ, अनि महिला अलि अलि दोस्रो दर्जाको नागरिक जस्तो भएरै आएको, यो सत्य कुरा हो। तर अहिलेको परिवर्तनले हिजो पञ्चायत व्यवस्थामा त्यो भएन, बहुदल ल्याए, बहुदल त्यो पनि भएन, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। अहिले स्वतन्त्रको नाउँमा स्वच्छन्दता पनि आएको छ। फेरि त्यो अधिकार प्राप्तको अधिकारको पनि दुरुपयोग महिलाहरूले पनि गरेको छ। त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। र मैले यहाँलाई के कुरा राख्ने, यो क्षमता विकास तपाईँहरूको किनको लागि त गृहिणी महिला जसले त्यो आफ्नो घरमा मात्रै जम्ने, बच्चा बच्ची जन्माउने, स्याहार सम्हार गर्ने, हुर्काउने, साँझ बिहानको चुलो चौको गर्ने, अनि बाँकी रहेको समय आफ्नो खेतबारीमा काम गर्ने, दुई पैसाको आय आर्जनको अधिकार नराख्ने, अनि के हुने, दिनभरि जुवा तास खेलेर आउँछ श्रीमान होइन, अनि बेलुका भयो भयो भट्टीतिर गएर पनि धरन धुनु गर्दै आउँछ, अनि उसको दासतामा बस्नु पर्यो। त्यो के कारण? तपाईँले एउटा चुरा लाउनु पर्यो अलिकति भने पनि, एउटा धागो लाउनु पर्यो भने श्रीमानसँग, औषधि गर्नु पर्यो, सिटामोल किन्न पनि श्रीमान ज्यू हजुर भन्नु पर्यो। त्यो कुराबाट चाहिँ मुक्त हुनु के भन्दा स्वनिर्भरता। मैले त्यो साना किसानमा जब महिला धेरै सदस्य भएर तपाईँहरूले आफूसँग भएको पैसा केही जम्मा गर्न थाल्नुभयो, तपाईँहरूको आफ्नो यो लबाई खबाइका स्तरहरू, चेतनाका स्तरहरू बढ्यो। त्यो सँगसँगै मैले त हेफर नेपाल भन्ने संस्थालाई यति धन्यवाद दिएको छु, त्यो 12वटा आधारशिला धेरै परिवर्तन महिलाहरूमा आएको छ। र अब आर्थिक समृद्धिको लागि पनि एउटा यो पहिलो पाइलो हुनसक्छ।
यसको लागि सदुपयोग कसले गरिदिन्छ? अब वडा अध्यक्ष किशोर सेनाले सबै त्यो गर्न सक्दैन। अब म उपाध्यक्ष, म तपाईँहरूको आज भए पछाडि सधैँ तपाईँहरू पछि लाग्दैन, तर एउटा काम म गर्न सक्छु। अब म हरेक योजनाको अनुगमनमा हिँड्नुपर्छ, हरेकको घर टोलमा पुग्नुपर्छ। अनि यो तालिम लिएर आएको मान्छेको घरमा मौरी छै छैन, उसले व्यवस्थापन गरेको छैन। मैले अघि सुरुमा भने जस्तै तपाईँ विभिन्न उद्देश्यले आउनु भएको छ। उद्देश्य माउरी नै पाल्ने मात्रै उद्देश्य थोरै मान्छेको मैले बुझेको। त्यसले गर्दा यो तर्फ तपाईँहरू अब भोलिको दिनमा त्यो कर्म गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ फेरि पनि हामी हेर्छौँ हाम्रो ठाउँबाट। यसबाट अर्को कुरा प्राप्त गर्ने कुरा चाहिँ तपाईँहरूको क्रियाकलापमा भर पर्छ। स्थानीय सरकारले ज्वालामुखीलाई समृद्ध बनाउनको लागि यो सबै टाउको समृद्धि नआइकन ज्वालामुखी समृद्धि हुन्छ। अब 68को जनगणनामा चाहिँ झन्डै 17,000 महिलाको सङ्ख्या थियो, अहिले 24,000 चान्चुन आएर त्यो पनि अलिक विवादित छ। त्यसमा लगभग 50% भन्दा महिला नै अलिकति बढी पहिलाकोमा थियो, अब अहिले सङ्ख्या घट्ने कुरा छ। अब त्यो 50% त छ नि, तपाईँहरूको त्यो आधा आकाश आधा धरती ढाक्ने भनेर भनेको महिलाको वृद्धि विकास नभई समृद्ध ज्वालामुखी बन्दैन। त्यो समृद्ध ज्वालामुखी बनाउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट कर्म गरिदिनुपर्छ। कर्म हिजो गरिरहेको कर्म गर्नु भएको छ। मैले धेरै ठाउँ भन्छु, महिलाले त 24 घन्टामा 36 घन्टा बराबर काम गर्छ। म खाना खाएर अहिले पनि मेरो चलन छ, मैले न्याय गरेँ, म खाना खान्छु, थाल त्यहाँ छोडिदिएर धारा गएर हात धुन्छु, अनि त्यो चाहिँ कि बुढीले कि बुवाले थाल टिपेर लिएर गएर उसले मार्न पनि चलन छ। त्यो व्यवहारमा परिवर्तन हामीले ल्याउन सकेको छैन। मैले मेरै घरमा मेरो छोरोसँग सिकेको छु, मेरो दुई भाइ छोरा दुइटै भान्से हुने पनि तयार हुन्छ, भात पकाउँछ, खाना बनाउनु पनि तयार हुन्छ, भाँडा माझ्न पनि तयार हुन्छ। तर ममा कमी छ। म सामाजिक एउटा अगुवा त हो, मैले त्यो सिक्नुपर्छ, सिकाइ सिक्नुपर्छ भन्ने कुरा मैले त्यो ढङ्गले ल्याएको छु। त्यसले गर्दा यहाँहरूसँग मैले अरू धेरै अरू फोरममा पनि ढङ्गला समय भर्किएको छ, हामी सबैलाई हतार भएको छ। यहाँहरूसँग मेरो विनम्र अनुरोध चाहिँ के हो भने, अब हामीले अर्काले होइन, अरू कसैले गरिदिँदैन, प्रवृत्ति बिग्रिएको छ, के गर्यो त्यो एउटा ढुङ्गा मात्रै सडकमा कहीँ यसो कोल्ट्याउनु पर्ने रहेछ भने नि, अनि त्यो वडा कहाँ गएको छ, त्यो गाउँपालिका के हेरेर बसेको छ भन्छ। त्यसले गर्दा अब बाख्रा पनि बिग्रिरहेको छ, भेडा कान काटिएछ, आज एउटा ऊ हेर्दैमा पालुवा भन्ज्याङमा त्यो जम्मै सोरिरहेको कुराले अब राजाको के मोहनजेल बाबाको दुवाई भनेर मैले त्यसो त्यो सुन्थेँ, राजाको मोहनजेल बाबाको जेले राजा जे जे गरे नि हेर्नुपर्छ भन्थ्यो, त्यस्तै भइरहेछ। हामीलाई अब ठेकेदार कस्तो कुन दुनियाँ संसारमा छ, ती दोषहरू नि हामीले भोग्नु परेको छ। खैर ती आफ्नो ठाउँमा छन् होइन, हामी सबैको कर्तव्य हो। त्यसले गर्दा आज म सन्दर्भ भयो, 6 नम्बर वडा छानिएको छ, तपाईँलाई अहिले उठेको कुरा छ। अरू वडामा पनि विभिन्न किसिमको विभिन्न प्रकारको तालिमहरू अरू वडामा पनि भएको छ, फरक फरक प्रकृतिको भएको छ। कुनै वडाले कुनै विषय लिएर गएको छ, कुनै वडाले कुनै विषय लिएर गएको छ। 6 नम्बर वडाले यो पायो, यो कामको सदुपयोग गरेर भोलि अर्को कार्यक्रम ल्याउनुको लागि चाहिँ, तान्नुको लागि चाहिँ यही कार्यक्रमको सफलता तपाईँहरूले जे गरिदिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। त्यसले गर्दा यो विषयमा मैले अघि भने, सायद केशव सरले अघि दिनुभएको बिउ त्यो 30 जनालाई भावा अलि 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 ठुलै फाँसो पोको हुन्थ्यो होला, कतै त्यो 60-66 जना हुँदाखेरि त्यो सानो पोको भयो कि भन्ने लागेको थियो मलाई, तर त्यस्तो भाव बुझिनँ मैले, सबैले आज सन्तुष्टि गर्नु भएको छ। अब त्यो बिउ, त्यो नासो, त्यसलाई रोपेर बोट बनाएर बोटमेल गरेर फुलाएर फलाएर अनि त्यसबाट लाभ लिएर अनि भोलि तपाईँ नै सुकिलो मुकिलो भएर तपाईँ नै राम्रो किसिमको आर्थिक अवस्थाबाट समृद्ध भएर अगाडि बढ्ने कुरा चाहिँ त्यो तपाईँहरूको जिम्मामा हो। त्यसले गर्दा यो तर्फ अब उहाँले भोलि सधैँ तपाईँको गोठालो पनि लाग्नुहुन्न, त जीवनमा प्राप्त एक दिन गर्छ। मैले अघि भने जस्तै म पनि यो ठाउँमा आइपुग्नु त्यस्तै तालिमले नि सिकाइदिएर हो, प्राप्त गरेर हो, धेरै विषयको तालिम लिने अवसर हो मिल्यो, त्यो जीवनको सिकाइ हो। अनि तपाईँहरूसँग यति लामो समयसम्म पनि जीवनको लगभग उत्तरार्धमा पनि फेरि सामाजिक जीवनमा काम गर्ने अवसर त्यो आइलागे चाहिँ तिनै कुराले। तर हामीभित्र निष्ठा हुनुपर्छ, इमान्दार हुनु पर्यो, लगनशीलता हुनु पर्यो, जवाफदेहिता पनि हुनु पर्यो। अर्काको कुरा काटेर अर्काको खिसीटिउरी गरेर होइन, म केही गर्छु गरेर देखाउँछु भनेर कसैका लागि आफू नमुना बन्न सिक्नुहोस्। तपाईँहरू एउटा प्रदर्शक बन्नुहोस्।
हाम्रो उद्देश्य गाउँपालिका प्रदेश सरकार मातहतमा रहेर ज्वालामुखी गाउँपालिका, यति कुरा पनि तपाईँले बुझ्नुपर्छ। अहिले एकछिन है, हल्ला गर्नु भएन। बागमती प्रदेश सरकारले हाम्रो जस्तै गाउँपालिका सबै गाउँपालिकालाई महिला गृहिणी तालिम भनेर छनौट गरेको होइन। प्रपोजल एउटा भ्याकेन्सी खुलाएको थियो, त्यो भ्याकेन्सीमा हाम्रो अहिले महिला बालबालिका हेर्ने हाम्रो म्याडम हुनुहुन्छ, त्यति हिसाबले हामीलाई पनि फाइदा भयो। एकजना हाम्रो दीक्षा म्याडम सचिव हुनुहुन्छ, उहाँले गाउँपालिकाको महिला बालबालिका क्षेत्र पनि हेर्नुहुन्छ। उहाँले चाहिँ प्रपोजल बनाएर चाहिँ हाम्रो कार्यपालिकाको निर्णय अनुसार बागमती प्रदेशमा पेस गर्नुभयो। पेस गरिसकेपछि झन्डै 119वटा गाउँपालिका मध्ये केही गाउँपालिका एकदम 10% जति गाउँपालिकालाई यस्तो तालिमको पर्यो, त्यो मध्ये एउटा हामी हौँ। हामी हुँदै गर्दा फेरि गाउँपालिकाभित्र आउँदा सबैलाई गर्न सकिन्न। 4 लाखले त जम्मा तपाईँको 70 जनाले दिन झन्डै अर्को 4 लाख घाटा आउँदो रहेछ है। 7वटै छनौट गरे भए हाम्रो भागमा 1.5 लाख आउँदैछ। 1.5 लाखले भने उही 15-20 जनालाई गर्न मिल्थ्यो। 15-20 जनालाई गर्दाखेरि मनी आउँछु भन्ने, मनी आउँछु भन्ने, अनि आउने जतिलाई सुटुक्क गर्दा के हुन्थ्यो त्यहाँ राजनीति हुन्थ्यो। यथार्थ कुरो है। गर्दिनँ भन्दा भन्दै पनि अब दौडेर जो जो पहिला थाहा पाउँछ उही आउने हो, अनि थाहा पाउनु जति त्यही राजनीतिमा पर्थ्यो। त्यही भएर हामीले होइन गर्न सकिन्न, गाह्रो हुन्छ, आधी मात्रै छनौट गरौँ भन्दा हाम्रो वडासहित 3टा वडा छनौट भयो र हामी त्यो वडामा गाउँपालिकामा आउँदा पनि हामीले त्यसमा हामी भाग्यमानी ठान्छौँ। र मैले तपाईँहरूलाई के भन्न चाहेँ भने हाम्रो उद्देश्यको विषयमा हामीले यसरी छनौट गरेर ल्याइसक्यौँ। वडा गाउँपालिका वडाबाट हालेको महिलाको लागि भनेको बजेट पनि यहीँ खर्च गरिरहेको छौँ। उधारो छ, आगामी वर्ष पुरा गरौँला भनेर पनि यहीँ हालिरहेको छौँ। यति गरिसकेपछि अब यो दिएको तालिमले तपाईँहरू भोलिबाट फेरि तपाईँहरूले नडाटी भन्ने हो भने यहाँ देखिएका आधीभन्दा बढी दिदीबहिनीहरूले यस्ता तालिम कति लिनुभयो हो कि होइन? त्यो दिनेको काहीँ पनि कमजोर छैन। हामीभन्दा अगाडि हामी अघिल्लो वर्ष हामीले पनि गाउँपालिका गएर कतिलाई दियौँ, कसैलाई बोल्न सिकायौँ, कसैलाई के गर्न सिकायौँ, जति दिए पनि कोही जो पँधेरामा बोल्न चाहिँ सिकिरहनु भएको छ, त्यहाँ चाहिँ उल्टो हामीलाई सिकाउनुहुन्छ। एक त ठाउँ पाउनु भएन, तपाईँहरू बोल्न जान्नुभयो, त्यहाँ पनि बोल्न सिकायौँ, त्यसले पनि खासै प्रभाव पारेन है। अब अहिले चाहिँ के हो, तपाईँहरूलाई साना किसान यो दिदीबहिनी सहकारी भन्नेको तपाईँहरू कति नेतृत्व गरेर बसिरहनु भएको छ। दिदीबहिनी सहकारी स्थानीय सरकार सञ्चालन भएको झन्डै 7 वर्ष भयो। तपाईँहरूलाई सबैले अवसर दिँदा पनि अवसरलाई सदुपयोग गर्न नसकेको सरकारले, सङ्घ संस्थाले होइन, तपाईँहरू आफैले हो। को को पर्नु पर्नु भएन, अन्यथा यसो मन नपुर्याउनु होला। तर यो कार्यक्रम चाहिँ त्यस्तो नहोस्। हामीले यही कार्यक्रममा मौरी पालन किन छनौट गऱ्यौँ? भैँसी पाल्ने कार्यक्रम दिया भए भैँसीलाई घाँस काट्न जानु पर्यो, बर्खा लागेपछि कति गाह्रो हुन्छ, ब्याउँदा त्यो राति ब्याइदियो भने कति गाह्रो हुन्छ, दुध दुहुन पर्यो कति गाह्रो हुन्छ, त्यो पनि प्रभावकारी नबन्ला, लगभग मान्छे सुखी जिन्दगी खोज्न थालिसक्यो भनेर हामीले मौरी पालनै ल्यायौँ। मौरी पालनलाई जग्गा धेरै पनि चाहिएन, पानी आउँदाखेरि घाँस काट्न जानु पनि परेन, अलि दुब्लायो भने काटेर खानु पनि परेन, त्यही भएर मौरी पालन ल्याएको हो। मौरी पालनको विषयमा, फाइदाको विषयमा हामीले आदरणीय प्रशिक्षकज्यूसँग सोद्धाखेरि पनि अरूभन्दा यो ठिक हो है भन्ने भइसकेपछि हामी मौरी पालन ल्याएको छौँ। अब तपाईँहरूलाई मौरी पालनको लागि अबको केही दिनमा तपाईँहरूको घर घरमा मौरीको घार आइपुग्छ। हामीसँग अहिले हाम्रो गाउँपालिकामा झन्डै हाम्रो वडाभित्र 100 घार मौरी त यसै रहेछ। कोही कसैले कतैबाट छुटपुट होइन, सहकारी सङ्घ संस्थाहरू मार्फतबाट तालिम लिएर हो कि हिजो बाबुबाजेले पुर्खाले पाल्दै आएको हो कि कोही वनबाट उडेर आएर बस्दा बस्दा मरिन थालेर हो के कस्तो तरिकाले झन्डै 100 घार मौरी हामीसँग रहेछ। 100 घार मौरी पहिल्यै छ, त्यसलाई पनि हामी व्यवस्थापन गर्छौँ। अब त्यसलाई पनि हामी अनुगमनको पाटोमा लान्छौँ। अब तपाईँहरूको मार्फत झन्डै 70 घार जान्छ, 170 भयो। यो 170 घारलाई अर्को वर्ष निरन्तरता दिएर तपाईँहरूले साँच्चै नै यो तालिमलाई गाउँपालिकाले, स्थानीय सरकारले, प्रदेश सरकारले होइन, तपाईँहरू आफैले जुन दुःख गर्नुभएको छ यसलाई प्रभावकारी बनाउनु पर्छ भनेर लाग्नुभयो भने यो 170 घार अर्को वर्ष जाँदा झन्डै 400 घार हुन्छ, 400देखि 500 घार हुँदो रहेछ। अब हाम्रो उद्देश्य भनेको चाहिँ के हो भने यहाँ आज पहिला पहिला के भयो भने मौरी तालिम आयो, अर्को वर्ष फेरि यसलाई यत्तिकै छोडिदिनु वर्षभरि, अनि अर्को वर्ष जाँदा सबै घरमा घार मात्रै बाँकी हुन्छ। कोही कोहीले रिस उठेर बुढाहरूले एक हप्तासम्म गयो मौरी नै उड्यो भनेर दाउरै बालिदिनुहुन्छ होला, हो क्या ल भन्नु वास्ता गरेन भने। त्यही भएर त्यस्तो नहोस् भनेर यो हामी प्रतिबद्धता हो है, सुन्नुहोस् है, प्रतिबद्धता वडाको तर्फबाट वडा अध्यक्षको हैसियतले आदरणीय उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू त अघि भनिसक्नुभयो, अरू योजनाको अनुमान गरेर आउँदा तपाईँ घरमा आउँछु भन्नुभएको छ। हामी चाहिँ उपाध्यक्षज्यूलाई साँची राखेर भन्छौँ, यदि आएन भने तपाईँहरूले उपाध्यक्षज्यू मेरो अभिभावक हो, चाहिँ कार्यपालिकाको पनि सिनियर हुनुहुन्छ, उहाँले चाहिँ कार्यपालिकामा पनि मेरो कुरा राख्न पाउनुहुन्छ। त्यही भएर उपाध्यक्षज्यूलाई फोन गरेर भन्न सक्नुहुन्छ हामी आएन भने। हामी तपाईँहरूलाई आज दिइसकेपछि असारको पहिलो हप्ता भने असार महिनाको 15 गतेभित्रमा प्रत्येक टोलमा आएर त्यो किन असारकै पहिलो, अहिले भर्खर एक महिना भएको छैन, किन असारमा आउने भन्ने प्रशिक्षकज्यूसँग अघि सोधेको। असार साउन भनेको बर्खाको याममा चाहिँ त्यो मौरीले खानेकुराहरू चाहिँ खोज्न पाउँदैन, अलिक गाह्रो हुन्छ अरे, पानी आउँछ झरी पर्छ, त्यही भएर अलिक गाह्रो हुन्छ अरे। त्यो बेलामा चाहिँ तपाईँहरूले अनुभव गर्नुपर्छ, तर हामीले मात्रै गरेर केही पनि हुँदैन।
बाढा सधैँ ल्याउन पनि सकिँदैन। हामीसँग कृषि प्राविधिक सरहरू हुनुहुन्छ, कृषि शाखामा सरहरू हुनुहुन्छ, सरहरूलाई बोकेर असारको 1 गतेदेखि 15 गतेभन्दा धेरै हुनुहुन्छ। असार महिनाभरिमा प्रत्येक तपाईँहरूको घरमा हामी आइपुग्छौँ, बुझ्नुभयो नि? यो चाहिँ फेरि तपाईँहरू हामी आएन भने हाम्रो दोष, हामी आएर तपाईँहरूकोमा बिजोग दिएन भने तपाईँहरूको दोष। अर्को महिना अर्को वर्षबाट यस्ता तालिम हामी हरेक वर्ष ल्याउँछौँ, हामी टिप्छौँ। तपाईँहरू 70 नै जनाले राम्रो गर्नुहोस्, 70 नै जनाले चाहिँ व्यवसायिक बन्नुहोस्। गाउँपालिकाले चाहिँ हाल्नु परेको बजेट, वडाले हाल्नु परेको बजेट हामी हाल्न तयार छौँ। तर अर्को वर्ष यो 70 जनामा 20 जना जति गऱ्यो भने त्यही 20 जना दिने हो, अर्कोलाई दिँदैनौँ हामी अब, बुझ्नुभयो नि? एउटा त्यो भयो। अर्को कुरा असारको पहिलो हप्ता भयो, अनि साउनमा पनि भनेको छ। अब साउन र असार एउटै भइहाल्यो। अनि असोज कार्तिकमा बुझ्नुभयो नि, अहिले हालेको मौरी असोज कार्तिकमा तपाईँको त्यो झिक्ने बेला हुन्छ अरे क्या, मह पनि काट्ने बेला, अनि त्यसलाई घाट फुटाउने बेला पनि हुन्छ, बुझ्नुभयो नि? असोज कार्तिक है, त्यो बेला भने चाहिँ मौरीको सिजन हो अरे क्या, फुल फुल्ने होइन, त्यो दसैँ तिहारको बेलामा ऋतु परिवर्तन भएको बेला, त्यो बेला भने मौरीको सिजन हो अरे। त्यो बेलामा हामी तपाईँहरूको घर घरमा आएर मौरी काट्ने बेला भए, झिक्ने बेला भएको, तपाईँले अहिले लगाएको मौरी कतिपयले पहिल्यै तालिम लिनुभएको छ भने तालिम अनुसार गर्नुहोस्, नत्र अहिले लगेको मौरी त्यसरी हामीले प्राविधिक ल्याएर चेक नगरी नकाट्नुहोस् है कसैले पनि, बुझ्नुभयो नि? हामी आउँछौँ। र अर्को कुरा यो फेरि यो असार बर्खा भने जस्तै यो माउरीको चाहिँ अक्सिजन भने चाहिँ उष्मा पनि रहेछ, जाडो हो, त्यो जाडोमा पनि हाम्रो टोली आउँछ। वर्षमा हामी लगभग 3 चोटि तपाईँहरूबाट आउनुपर्ने हुन्छ घरटीमा, त्यो चाहिँ अनिवार्य आउँछ भने यो कुरा मैले तपाईँलाई प्रश्न पारेँ। अब अर्को कुरा
तपाईँहरूले चेक नगरे फेरि हामी नजाने कुरा हामी सिक्दैन।
सुन्नुहोस् है, अब बोल्दा बोल्दा धेरै नै बोल्नु पर्ने भयो, अन्यथा नमान्नु होला। अर्को कुरा के छ भने नीति तथा कार्यक्रम भन्ने थाहा तपाईँलाई? ल थाहा छैन भने म सुनाउँछु। नीति तथा सरकारको हरेक वर्ष यो असार साउन लाग्नुभन्दा पहिला नीति तथा कार्यक्रम आउँछ। सङ्घको सरकारले त्यो मोबाइलतिर देख्नुभयो होला, अर्थमन्त्रीज्यूले चाहिँ अगाडि बसेर चाहिँ पढ्नु भएको थियो नि, सङ्घको सरकारको नीति तथा कार्यक्रम केही हो। अब केही दिनमा प्रदेश सरकार पनि आउँछ है, हो त्यस्तै हाम्रो स्थानीय तहको पनि नीति तथा कार्यक्रम हुन्छ। त्यो नीति तथा कार्यक्रम भनेको के हो भने वर्षभरि गर्ने काम वडाले चाहिँ सिफारिस गरेर समथिङ करार पहिलो वर्ष 1 करोड 17 लाख आएको थियो, गए वर्ष 84 लाख आयो, अब यो वर्ष कति आउला, हाराहारी 1 करोडसम्म आउँछ कि भन्ने आएको छ, यतिले 50 लाख आयो भने केही भएन। त्यो बजेट लेख्ने बेलाको नीति तथा कार्यक्रम ज्वालामुखी गाउँपालिकाभित्र आउँदैछ। साउन महिनाभित्र भन्दा यतै हामीले बजेट भाषण गर्नुपर्ने हुन्छ। यो कार्यक्रमले तपाईँलाई के सजिलो बनायो भने हामी पोहोर परार पनि गएको हो, टोल टोलमा गएर बजेट उठाउने भन्नु, अब हामीले प्रचार गर्न सकेनौँ कि मान्छेले वास्ता गरेन कि के भयो, त्यति धेरै प्रभावकारी भएर सबै जोडिन सक्नु भयो। जोडिन नसकिसकेपछि अब हामीले हाम्रो यो यसले जति धान्छ हामी 4-5 जना बस्यौँ, अब मान्छे त थिए है फेरि हामी मात्रै होइन, लेख्यौँ बुझायौँ, त्यसमा धेरै कमी कमजोरी भयो, महिलाको कार्यक्रमहरू छुट्यो। अब के चाहिँ हो भने अब अस्ति हिजो हामीले हाम्रो वडामा भएको 15वटा टोल सुधार समितिलाई ल्याएर एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। अनि उहाँहरूको प्रत्येक टोल सुधार समितिको लगभग 2टा कि 3टा टोल सुधार समितिले चाहिँ महिनाको मिटिङ नबस्ने रहेछ, अरू सबैले बस्ने रहेछ। तपाईँहरू कोही न कोही टोल सुधार समितिमा हुनुहुन्छ, सदस्य नभई सहभागी हुनुहुन्छ, बुझ्नुभयो? बस्ने रहन्छ भने पनि हाम्रो पनि बसौँ भन्नुहोस्। अब बसेको मैले हिजो टिपिसकेँ को कसको कति गते गते, देउरालीको 3 गते भनेको छ, यता के भन्छ 20 गते भनेको छ, उता माथिको 3 गते कता कता भनेको छ। उहाँहरूको बसेका दिन हामी अध्यक्षलाई फोन गरेर हाम्रो वडाको टिम त्यो नीति तथा कार्यक्रम हुनुभन्दा पहिला अथवा भइसकेपछि बजेट हाल्नुभन्दा पहिला तपाईँको टोल टोलमा आएर हामी समस्या बुझ्छौँ। समस्या बुझ्दाखेरि केटा मान्छेहरू प्रायः आउनुहुन्छ, त्यस्तोमा केटा मान्छेले चाहिँ के भन्नुहुन्छ, कुलो बनाइदिए, रोड बनाइदिए भन्नुहुन्छ, सके जति बनाउने हो। यति यो के भन्छ अरे यहाँ भएको यो जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यत्रो एक हप्ताको मौरीको तालिम लिने, अनि त्यही हाम्रो भेला चाहिँ आउँदैन नआउने, आइहाल्यो भने पनि फेरि कुलो बनाइदिए भन्यो भने त्यसले नै अर्थ राख्छ, बुझ्नुभयो? हामीले एक हप्ताको तालिम गऱ्यौँ, हामीलाई एक हप्तासम्म वडा कार्यालयको त्यो गर्मीको त्यो कोठाभित्र लगेर राख्ने, अब हामीलाई चाहिँ के कार्यक्रम गर्नुहुन्छ भनेर तपाईँले कार्यक्रममा हामीलाई चाहिँ कार्यक्रम दिनुभयो, बुझ्नुभयो? त्यतिखेर चाहिँ आज 7 दिनसम्म चाहिँ आउनु सक्ने, अनि त्यो 15-20 मिनट घर अगाडिको चोकमा आउनु नसक्यो भने त्यसले पनि अर्थ राख्दैन। हामी आउँछौँ हामीले भनेका छौँ, तपाईँलाई यो कुरा पनि जानकारी गराएँ। र अर्को कुरा 7 दिनको तालिममा 70 जना सहभागी हुनुभएको छ, 1-2 जना तलमाथि होला। 70 जनामा हामीले दुईटा समूह बनाएका छौँ है। समूह भेग मिलाएर साबिकको 5, 6, 7लाई एउटा, 8 र 9लाई एउटा गरेर दुईटा समूह बनाएका छौँ। अब यो समूह हामीलाई चाहिँ के हो भने यथार्थ कुरो भन्नुपर्छ। अब यो मिडियाले पनि खिचिरहेको थियो त होइन, यो समूह हामीलाई चाहिँ यो कार्यविधिले के भन्थ्यो भने बनायो भनेर पठाएको थियो। समूह बनाउनै पर्छ, नत्र भुक्तानी प्रक्रिया गाह्रो हुन्छ भनेर हामीले बनायौँ। तपाईँहरू पनि त्यही भुक्तानीको लागि यही 7 दिनको लागि मात्रै समूह बनिदिए भन्ने चाहिँ नहोस्। यही समूहमा अर्को वर्ष मानौँ अहिले यहाँ 70 जना भयो, अहिले दुईवटा हामीले लगभग समथिङ आधादी गरेर कोहीमा 20 होला कोहीमा 35 होला, आधादी गरेर हामीले चाहिँ तपाईँहरूलाई समूह बनाइरहेका छौँ। अब अर्को वर्ष हामीले त्यो 70 जनामा सिकेको तालिम एकदमै उपयुक्त रहेछ, तर त्यो धेरै भएर साँघुरो भएर हामीलाई प्रभावकारी भएन। हामीले बनाएको समूहलाई छुट्टै यही 7 दिनको तालिम किन चाहियो दिइहाल्नुभयो होइन। अर्को आवश्यक के हो त्यसको लागि पहल गरेर तपाईँहरूले प्रस्ताव पेस गर्नुहोस्। बुझ्नुभयो? अध्यक्ष बन्नु भएको छ, अघि एकजना अध्यक्ष उठ्न नि गाह्रो मान्नु भएको छ, नलजानु न, तपाईँहरू जस्तै हो कि हामी पनि, हामी बाहिरको मान्छे होइन, तपाईँहरू जतिको पनि थिएनौँ हामी त। यो बाध्यताले बानीले गर्दा बोल्न सिक्यौँ, बोल्दा बिग्रिँदैन, बुझ्नुभयो?
समापन।
त्यही भएर तपाईँहरूलाई मैले जानकारी गराएँ। यो जुन दुईटा समूह सधैँ सक्रिय भएर आज मौरी पालनको क्षेत्रमा तपाईँहरू लाग्दै गर्दा, मौरी पालनको क्षेत्रमा लाग्दै गर्दा मौरीले मात्रै नभएर तपाईँहरू जुन मौरी गर्दा त फाइदा छ, मौरी सँगसँगै अर्को पनि गर्न मिल्ने रहेछ।
अब एकैछिन त भन्थ्यो यहीँसम्म काम त्यो काट्ने राख्नु
तपाईँले याद गर्नुभयो होला, बाले भनिसक्नुभयो, मौरीलाई आवश्यक पर्दा मौरीलाई आवश्यक पर्ने भनेर लगाएको बोट बिरुवाले हामीलाई पनि आवश्यक पुरा गर्दो रहेछ। थाहा पाउनुभयो नि, हराभरा कृषिदेखि लिएर यो मौरी पाल्दै गर्दा सबै कुरालाई छ।
जति
तपाईँहरूको ठाउँमा हामीले काममा आधारित बनाएर अगाडि बढ्नुभयो भने यसले घाटा दिँदैन, दुःख पनि छैन, राम्रै छ।
अहिले त फेरि।
तपाईँहरूले भोलि मह उत्पादन गरिसकेपछि अब म कहाँ बेच्ने भएर चिन्ता लिन पनि पर्दैन। त्यसको व्यवस्थापन गरेर अहिले 100 घारको माउरी होइन 170 घार हुन्छ, 170 घारमा 500 घार भइसकेपछि अर्को कुरा पनि मैले बताउन पाएँ, त्यो 500 घारले उत्पादन गरेको मह भएपछि बल्ल हामीसँग हामी व्यावसायिक बन्छ, अनि हामीसँग लिने मान्छे आउनु, अनि हामी 500 घार भयो भने हाम्रो वडा चाहिँ एउटा पकेट क्षेत्र घोषणा हुँदो रहेछ। अनि पकेट क्षेत्र घोषणा भइसकेपछि हामीले प्रस्ताव बागमती प्रदेशमा पेस गर्दाखेरि अनि हामीलाई कार्यक्रम दिने रहेछ। सङ्घको बागमती प्रदेशले हामीलाई कार्यक्रम दिन्छ, अनि त्यो कार्यक्रम आउँदाखेरि सबैलाई पुग्छ। एउटा कुरा। अर्को कुरा, अब यो 70 जना हुनुहुन्छ, यो 70 जना मध्ये बागमती प्रदेशबाट बागमती गाउँपालिकाबाट हरेक वर्ष केही व्यक्तिहरूलाई कृषिमा आधारित काम गर्ने व्यक्तिहरूलाई अनुदान भनेर आउँछ, बुझ्नुभयो नि। अनुदान हुँदै गर्दा गए वर्ष हाम्रो ढोलाको भीमसेन कुमार श्रेष्ठ भन्ने कतिले चिन्नुहुन्छ, हाम्रो गाउँपालिकाभित्रमा एउटा अनुदानको शीर्षक थियो, त्यो अनुदान उहाँ मात्रै योग्य, अरू कोही पनि पर्नु भएन, उहाँ मात्रै योग्य, उहाँले पाउनुभयो, किनभने उहाँले गर्नुभएको छ। अनि तपाईँहरू अब अनुदानको विषयमा यो 70 जनाबाट हामीले छनौट गर्न पाउँछौँ। अनुदान दिँदै गर्दा 70 जनाले राम्रो गर्नुभयो भने 70 जना त पाउँदैन होइन, 70 जनाभित्र पनि राम्रो गर्ने पाउनुहुन्छ। 70 जनाभित्र राम्रो गर्नेले बागमती प्रदेश गाउँपालिकाबाट यदि आयो भने त्यही पाउनुहुन्छ, आएन भने वडाले पनि केही हामी तपाईँहरूलाई चाहिँ समावेश गर्ने कुरा पनि प्रश्न पारे। राम्रो काम गर्नु होला। सदाबार यो 70 जना व्यावसायिक बनाएर अगाडि बढाउने हाम्रो लक्ष्य छ। तपाईँले यसलाई कति पनि विचलित नभइकन तपाईँहरूको घरमा माउरीको विषयमा समस्या आयो, यहाँ केही पनि छ भने समस्या आयो भने यो लगभग म त होइन, लगभग लीलामान दाई र गोविन्द दाई चाहिँ यसमा अलिअलि विज्ञ पनि भइसक्नु भएको छ, उहाँले पाल्नु पनि भएको छ, पटक पटक तालिम पनि लिनु भएको छ होइन। सक्दा हामी साह्रै नै गाह्रो साह्रो पऱ्यो भने टाढैबाट भयो भने बाला बोलाउँला, हाम्रै यहीँ नजिकबाट यो हाम्रो कृषि शाखाबाट हुनेसम्म काम भयो भने हामी बनाउँला, तपाईँले हामीलाई खबर गर्नु पऱ्यो। र अर्को कुरा के हो भने घार त फुटाउने, बुझ्नुभयो नि, असोज कार्तिकमा हामी घार फुटाउँछौँ भन्नुभयो, अब घार फुटाउने बेला भयो यता घार छैन, न त्यो अर्कोमा हाल्न मिल्यो होइन, त्यस्तो स्थिति पनि आउँछ। अब तपाईँहरू साँच्चै नै व्यवसायिक, यो चाहिँ म कन्फर्म चाहिँ भन्दिनँ है फेरि, साँच्चै नै तपाईँहरू व्यवसायिक भएर 70 जनामा घटीमा 50 जना व्यवसायिक बन्न चाहनुभयो भने अर्को वर्ष हाम्रो यतैतिर स्थानीय भेगमा कतै भएको टोनीको काठ घार बन्द रहेछ, त्यो घार टोनी काठ काटेर वडामै घार बनाएर घारसम्म वितरण गर्ने काम पनि हामी गर्न चाहिँ सक्छौँ, तर त्यो अवस्था तपाईँहरूले ल्याउनु पर्यो।
यिनै सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। फोन नम्बर 010 521 437। इमेल रहेको छ neelkanthfm@gmail.com। साथै ज्वालामुखी गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ।
आजलाई कार्यक्रम ज्वालामुखी दर्पणको समय सकिने लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.com हाम्रो पात्रो तथा नीलकण्ठ एफएमको मोबाइल एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम ज्वालामुखी दर्पण सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। क्यामेरामा सहयोग गर्नुहुने विनोद तमुलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अस्मिता पोखरेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।